बाटाघाटा चिटिक्क छन्, राम्रा छन् र पक्की छन् भने त्यो समुदायभित्र वा त्यो बस्ती विकास भएको छ भन्ने बाहिरबाट देख्न सकिन्छ र अनुमान पनि त्यही गरिन्छ। बाटोले विकासको एउटा उदाहरण पनि दिने गर्दछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र वडा कार्यालय मातहत यस्ता धेरै भित्री सडकहरू पुनर्निर्माण हुने, नयाँ बनाउने काम पनि जारी छ भने कतिपय बाटो नयाँ बनाएर त्यसलाई पक्की बनाउने काम पनि महानगरपालिकाले गरिएको छ। बाटो पक्की बनाएको प्रसङ्ग अबको पालोमा।
काठमाडौं महानगरपालिका वडा नम्बर 4 स्थित आनन्दमार्गको धुलाम्मे बाटोलाई पनि कालोपत्र गरिएको छ। विकास निर्माण कार्यलाई तीव्रता दिँदै ओडाले रिङ रोडको बैजनी पुलदेखि आनन्द मार्ग हुँदै गुणकेशरी नर्सरीको खहरे पुलसम्मको बाटो कालोपत्र गरेको हो। ओडावासीले तिरेको करले नै बाटो कालोपत्र गरिएको काठमाडौं महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष दिनेश महर्जनले जानकारी दिनुभयो।
हाम्रो वडावासीले तिरेको करबाट नै यो बाटो आज सफा सुग्घर राम्रो पिच हुँदैछ। जुन यो केयुकेएल र एनएले खनेर छेदविछेद भएको बाटो हो। हाम्रो बिहान हिँड्दा छेदविछेद एकदम फोहोर होइन, खाल्डाखुल्डी थियो। अब त्यो र अब हाम्रो वडाको समितिको पहलमा जुन महानगरको बजेटबाट हामी यो पिच गर्दैछौँ। चारवटा भरि सबै ठाउँमा चिल्ला बाटो बनाउँछौँ।
खानेपानी, ढल र विद्युतीय तारहरूलाई व्यवस्थापन गर्दा अस्तव्यस्त भएको बाटो ओडाको पहलमा सुविधा सम्पन्न बाटो निर्माण भएकाले स्थानीयवासीले खुसी व्यक्त गर्नुभयो।
अब बाटो साह्रै कमजोर थियो, जताततै भत्केको थियो, खाल्टाखुल्टी थियो। अब उहाँले चाहिँ अब पिच गरेर हामीलाई चाहिँ अलिकति सुविधा सम्पन्न गर्न लाग्नु भएको छ।
रिङ रोडको बैजनी पुलदेखि आनन्दनगर मार्ग हुँदै आनन्दमय मार्ग यो गुणकेशरी नर्सरीसम्मको यो पुल, खहरे पुलसम्मको बाटो वडा समितिकै पहलमा, अझ भन्नुपर्दा वडा अध्यक्ष दिनेश महर्जनको उपस्थिति र उहाँकै पहलमा यो बाटो पिच गरिएको छ।
भत्किएर धुलाम्मे भएका, खाल्डाखुल्टी भएका यहाँको बाटोको मर्मत सम्भार गरी कालोपत्र गरिएका कारण यातायात आवत जावत गर्न र पैदल यात्रा गर्न सहज हुने भएको छ।